आज मिति 2083 वैशाख महिनाको 12 गते शनिबार। हजुरहरू जतिले पनि आज यो बागमती प्रदेशको फर्स्ट पेपरको इक्जाम गर्नुभयो, सबैजनालाई यस क्लासमा स्वागत छ। आजको यस क्लासमा हामीले यो तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ है बागमती प्रदेश पाँचौं तहलाई आज फर्स्ट पेपरमा सोधिएका प्रश्नहरूको फिडब्याक गर्नेछौँ है, फिडब्याक गर्नेछौँ। ल सबैजना जोडिनु होला है, सबैजना जोडिनु होला। र तपाईँले चाहिँ इक्जाम के कस्तो गर्नुभयो है, आफ्नो लेखाजोखा गर्नु होला। यहाँनिर तपाईँको चाहिँ मैले राइट एन्सर भनिदिन्छु, सबैले आफ्नो लेखाजोखा गर्नु होला है त। ल प्र्याक्टिस पनि गर्नुहोस् र तपाईँले चाहिँ जतिले है यो तपाईँको प्रदेश लोकसेवा आयोगतर्फ बागमती प्रदेश पाँचौं तहको इक्जाम दिनुभएको थियो, तपाईँहरूले राम्रोसँग हेर्नु होला है त। ल हेर्नुहोस् त, पहिलो क्वेसनमा थियो तपाईँको क्वेसन नम्बर 1 मा है, तल दिएको मध्ये सही भनाइ पत्ता लगाउनुहोस् भन्ने क्वेसन है। तल दिएको मध्ये सही भनाइ पत्ता लगाउनुहोस् भन्ने क्वेसन तपाईँको चाहिँ एमा छ है, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत म्याग्दी जिल्ला अलैँचीका लागि रहेको छ भनेको छ। त्यसपछि तपाईँको चाहिँ बीमा नेपालमा प्रत्येक वर्ष मङ्सिर 8 गते तपाईँको चाहिँ औद्योगिक दिवस मनाइन्छ भनेको छ। त्यसपछि तपाईँको सीमा सन् 2019 है मार्च 5 मा नेपालले चाहिँ बङ्गलादेशसँग दोहोरो करमुक्ति सम्झौता गरेको थियो भनेको छ। त्यसपछि तपाईँको डीमा नेपालमा ट्रली है बस सेवा जापान सरकारको चाहिँ सहयोगमा सञ्चालन गरिएको हो भनेको छ। ल कुन चाहिँ टिक लगाउनु भयो भनिदिनुहोस् त, कुन चाहिँ टिक लगाउनु भयो? के चाहिँ हुन्छ होला हेर्नुहोस्। अब यो तपाईँको चाहिँ एमा छ, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत है म्याग्दी जिल्ला तपाईँको चाहिँ अलैँचीका लागि रहेको छ भनेको छ। यो चाहिँ तपाईँको म्याग्दी जिल्ला भनेको अलैँचीको लागि चाहिँ होइन, टिमुरको लागि हो है। अलैँचीको लागि भनेपछि तपाईँको चाहिँ ताप्लेजुङ जिल्ला है, यो गलत भइहाल्यो। अनि त्यसपछि तपाईँको नेपालमा प्रत्येक वर्ष मङ्सिर 8 गते भनेको छ। यो मङ्सिर 8 गते चाहिँ औद्योगिक दिवस तपाईँको चाहिँ उद्योग दिवस मनाइन्छ भनेको छ। तपाईँको चाहिँ यो मङ्सिर 8 गते होइन, मङ्सिर 9 गते चाहिँ नेपालमा प्रत्येक वर्ष तपाईँको चाहिँ उद्योग दिवस मनाइन्छ है त। अनि त्यसपछि तपाईँको चाहिँ सन् 2019 मार्च 5 मा चाहिँ नेपालले बङ्गलादेशसँग दोहोरो कर मुक्ति सम्झौता गरेको थियो भनेको छ। यो एकदम ठिक छ है, सी नम्बरको ठिक छ। त्यसपछि नेपालमा चाहिँ तपाईँको ट्रली बस यो सेवा जापान सरकारको सहयोगमा सञ्चालन गरिएको हो भनेको छ। जापान सरकारको सहयोगमा चाहिँ होइन, तपाईँको चीन राष्ट्रको चीन तपाईँको चाहिँ सरकारको सहयोगमा चाहिँ सञ्चालन गरिएको है त। ल यसरी हेर्नु पर्यो भनेपछि तपाईँको अब मिल्ने भनेको यहाँनिर अप्सन नम्बर तपाईँको चाहिँ सी मिल्यो है। ल हेर्नुहोस् यिनी क्वेसन होला। त्यसपछि अब क्वेसन नम्बर 2 है, आफ्नो लेखाजोखा गर्नु होला के कस्तो एक्जाम गर्नुभएको थियो। त्यसपछि क्वेसन नम्बर 2 मा छ 16औं योजना है तपाईँको चाहिँ 2081-82 देखि 2085-86 अनुसार दिहाइका मध्ये कुन सूचक समृद्धिसँग सम्बन्धित छ भनेको छ। ल कुन चाहिँ टिक लगाउनु भयो भनिदिनुहोस् त। यो तपाईँको 2 नम्बरको क्वेसनले के भन्यो, 16औं योजना अर्थात् तपाईँको चाहिँ यो आर्थिक वर्ष 2081-82 देखि 2085-86 अनुसार है दिआइका मध्ये कुन तपाईँको चाहिँ सूचक समृद्धिसँग सम्बन्धित छ भनेको छ। एमा तपाईँको चाहिँ सुरक्षित सभ्य र न्यायपूर्ण समाज, त्यसपछि बीमा तपाईँको राष्ट्रिय एकता सुरक्षा र तपाईँको चाहिँ सम्मान, सीमा उच्च र समता है मूलक राष्ट्रिय आय, र तपाईँको चाहिँ डीमा छ परिष्कृत तथा तपाईँको चाहिँ मर्यादित जीवन। ल के हुन सक्ला यसको एन्सर? तपाईँको चाहिँ उच्च र तपाईँको चाहिँ समतामूलक राष्ट्रिय आय है। ल यही टिक लगाउनु भयो, हेर्नु होला है राम्रोसँग। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् 3 नम्बरमा है, क्वेसन नम्बर 3 मा के छ भन्दा नेपाल सरकारले तलका मध्ये कुन शीर्षकबाट सबैभन्दा बढी राजस्व सङ्कलन गर्छ भन्ने क्वेसन। नेपाल सरकारले चाहिँ यो तलका तपाईँको यो चारवटा तपाईँको चाहिँ अप्सनहरू राखिदिएको छ। यो चारवटा अप्सनहरू मध्ये चाहिँ शीर्षकहरू मध्ये सबैभन्दा बढी चाहिँ राजस्व सङ्कलन है तपाईँको चाहिँ कहाँबाट गर्छ भनेको छ। एमा तपाईँको मूल्य अभिवृद्धि कर, त्यसपछि बीमा तपाईँको चाहिँ आयकर, सीमा भन्सार र डीमा तपाईँको चाहिँ अन्तशुल्क। ल भन्नुहोस् के हुन्छ होला? मूल्य अभिवृद्धि करबाट है नेपाल सरकारले तपाईँको चाहिँ यो मूल्य अभिवृद्धि है करबाट सबैभन्दा बढी राजस्व सङ्कलन गर्छ है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् यो 4 नम्बरमा है। क्वेसन नम्बर 4, यो सबै तपाईँको चाहिँ बागमती प्रदेश पाँचौं तहलाई सोधेको क्वेसन है। क्युआर कोडको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन, ल मिलाउनुहोस् त है। ल क्युआर कोडको आविष्कार कसले गरेका हुन् भन्छ क्वेसनले। क्युआर कोडको आविष्कार कसले गरेका रहेछन् भनिदिनुहोस् त। क्युआर कोडको आविष्कार कसले गरेका रहेछन्? क्युआर कोडको आविष्कार कसले गरेका हुन् थाहा छ? कुन चाहिँ टिक लगाउनु भयो? क्युआर कोडको आविष्कार, क्युआर कोडको आविष्कार भनेपछि तपाईँको चाहिँ मासाहिरो तपाईँको चाहिँ हाराले है। क्युआर कोडको आविष्कार चाहिँ मासाहिरो हाराले चाहिँ गरेका हुन्, जानिराख्नु होला है त। ल आफ्नो लेखाजोखा गर्नुहोस् है, के कति मिलाउनु भएको थियो र इक्जाम नगरेकाले चाहिँ यहाँनिर प्र्याक्टिस गर्नु होला है त। 5 नम्बरमा हेर्नुहोस्, प्रकाशको गति कति एमपिएच माइल्स पर हावर रहेको छ भन्ने क्वेसन है। यो सबै सोधेको क्वेसन हो। प्रकाशको गति चाहिँ कति माइल्स पर हावर रहेको छ? एमा तपाईँको 671 है माइल्स पर हावर, त्यसपछि तपाईँको बीमा 661 है माइल्स पर हावर, त्यसपछि सीमा तपाईँको 672 माइल्स पर हावर र तपाईँको त्यसपछि डीमा है 677 माइल्स पर आवर। ल भन्नुहोस् त कुन चाहिँ टिक लगाउनु भयो? अप्सन नम्बर ए भन्नुभएको छ 671 है माइल्स पर आवर। ल ठिक छ है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के छ भन्दा तपाईँको है सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् भन्ने क्वेसन छ। हेर्नुहोस् त, सूर्यबाट दूरीको हिसाबले है पृथ्वी र तपाईँको शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको शुक्र र बृहस्पति, बीमा तपाईँको मङ्गल र बृहस्पति, सीमा है मङ्गल र शुक्र, त्यसपछि तपाईँको डीमा शुक्र र बृहस्पति। ल भन्नुहोस् त के हुन सक्ला क्वेसन नम्बर 6 को है। क्वेसन नम्बर 6 को एन्सर के हुन सक्ला? अप्सन बी भन्नुभएको छ मङ्गल ग्रह र बृहस्पति ग्रह है। ल जानिराख्नुहोस् है त। त्यसपछि अर्को क्वेसन हेर्नु होला 7 नम्बरमा है। तपाईँको यो सबै प्रदेश लोकसेवा आयोगतर्फ है तपाईँको यो बागमती प्रदेशलाई सोधेको क्वेसन है। 7 नम्बरमा हेर्नुहोस्, पहिलो कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ भन्ने क्वेसन है। पहिलो कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ भन्ने क्वेसन हो। ल भन्नुहोस् त, पहिलो कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ? अप्सनहरू भनिदिन्छु है। तपाईँको चाहिँ चार्ल्स ब्याबेज, त्यसपछि बीमा तपाईँको चाहिँ एलन ट्युरिङ, सीमा तपाईँको चाहिँ एडा लभलेस, तपाईँको चाहिँ लभलेस, त्यसपछि डीमा टिम बर्नर्स ली। पहिलो है कम्प्युटर प्रोग्रामर कसलाई मानिन्छ? अप्सन सी भन्नुभएको छ हो, अप्सन सी हैन। यही टिक लाउनु भयो तपाईँको चाहिँ एडा लभलेस है। ल अब त्यसपछि 8 नम्बरमा हेर्नु होला है। 8 नम्बरमा के छ भन्दा तपाईँको इथिक्सले चाहिँ मानिसको कुन विशेषतालाई जनाउँछ, अर्थात् तपाईँको यो नैतिकता है ले मानिसको कुन विशेषतालाई जनाउँछ। अप्सन एमा परम्परा, बीमा तपाईँको आचरण, सीमा बिहेभियर व्यवहार, डीमा तपाईँको चाहिँ क्यारेक्टर चरित्र। यो तपाईँलाई इङ्ग्लिसमा सोधेको थियो है, अप्सनहरू चाहिँ इङ्ग्लिसमा थियो, मैले नेपालीमा बनाइदिएको छु है। ल नैतिकताले मानिसको कुन विशेषतालाई जनाउँछ हजुर भनिदिनुहोस् त। नैतिकताले मानिसको कुन विषयलाई जनाउँछ है? नैतिकताले मानिसको कुन विषयलाई जनाउँछ? क्यारेक्टरलाई हैन, चरित्रलाई चाहिँ जनाउँछ है त, चरित्रलाई जनाउँछ। ल त्यसपछि 9 नम्बरमा हेर्नुहोस्, क्वेसन नम्बर 9 मा है, हात्तीपाइले रोगको उन्मूलन कहिलेसम्म सक्ने गरी है, कहिलेसम्म सक्ने गरी तपाईँको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले है, विश्व स्वास्थ्य सङ्गठनले तपाईँको चाहिँ निशुल्क औषधि है उपलब्ध गराइरहेको छ भन्ने क्वेसन। हात्तीपाइले रोगको उन्मूलन कहिलेसम्म सक्ने गरी अर्थात् तपाईँको यो रोक्ने गरी है, रोक्ने गरी तपाईँको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले निशुल्क औषधि उपलब्ध गराइरहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, सन् 2027, 2028, 2029 र तपाईँको चाहिँ 2030। ल यसको राइट एन्सर के हुन सक्ला? कुन चाहिँ टिक लगाउनु भयो? 2030 सम्म होइन, सन् तपाईँको 2030 सम्म है त। ल अब त्यसपछि अर्को क्वेसनमा जान्छौँ हामी। यिनी सबै सोधिएका प्रश्नहरू है त। तपाईँको चाहिँ 10 नम्बरमा हेर्नुहोस्, सोह्रौँ योजनाले 5 वर्ष वा सोभन्दा माथिको है साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने क्वेसन। सोह्रौँ योजनाले 5 वर्ष वा सोभन्दा माथिको है साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने क्वेसन हो। तपाईँको चाहिँ एमा हेर्नुहुन्छ भने 85%, बीमा 90%, सीमा 95% र तपाईँको डीमा 100%। ल भन्नुहोस् त कति हुन सक्ला? कति हुन सक्ला भन्नुहोस् त, कति हुन सक्ला? 85% होइन, 85% यही टिक लाउनु भयो। सबैजनाले 85% टिक लाउनु भयो। ल अब त्यसपछि अर्को हेर्नुहोस् 11मा है, क्वेसन नम्बर 11मा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम है युएनडिपी, तपाईँको चाहिँ यो युएनडिपी तपाईँको यो bureau for crisis prevention and रिकभरीको 2004 को अध्ययन अनुसार है नेपाल भूकम्पीय है जोखिमको हिसाबले कति स्थानमा छ? यति मात्रै बुझ्दा पनि हुन्छ। तपाईँको यो नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले कति स्थानमा छ यति मात्रै बुझे पनि भइहाल्छ है। नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले कति स्थानमा छ? 10औं स्थानमा, 11औं स्थानमा, 12औं स्थानमा र 13औं स्थानमा। ल भन्नुहोस् त कति स्थानमा होला? 11औं स्थानमा होइन, 11औं स्थानमा। ल है 11औं स्थानमा। इक्जाम दिनुभएको थियो भने राम्रोसँग हेर्नुहोस् के कति मिल्यो। इक्जाम दिनु भएको छैन, इक्जाम दिनु भएन तपाईँको यो बागमती प्रदेश पाँचौं तहको भने प्र्याक्टिस गर्नु होला है। हेर्नुहोस् त 12 नम्बरमा गिद्ध कुन तपाईँको चाहिँ किसिमको प्राणी हो भन्ने क्वेसन छ। गिद्ध चाहिँ कुन किसिमको प्राणी हो? सर्वाहारी, मांसाहारी, शाकाहारी, शिकारी। मैले इङ्ग्लिसमा राखिदिएको, नेपालीमा राखिदिएको छु है। ल गिद्ध चाहिँ कुन किसिमको प्राणी हो? गिद्ध कुन किसिमको प्राणी हो? ल भन्नुहोस् त कुन किसिमको तपाईँको यो शिकारी है, शिकारी। गिद्ध भनेको तपाईँको चाहिँ शिकारी प्राणी हो है त। ल त्यसपछि अर्को हेर्नुहोस् 13मा। 13मा के छ भन्दा क्लाइमेट चेन्जसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि पेरिस एग्रिमेन्ट कहिलेदेखि कार्यान्वयन भएको हो भन्ने क्वेसन। सबै सोध्या प्रश्न है। क्लाइमेट चेन्जसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि पेरिस एग्रिमेन्ट कहिलेदेखि कार्यान्वयन भएको हो भन्ने क्वेसन। एमा तपाईँको सन् 2015 डिसेम्बर 12, 2016 नोभेम्बर 4, त्यसपछि तपाईँको चाहिँ 2016 अप्रिल 22, 2015 नोभेम्बर 30। ल भनिदिनुहोस् त कुन चाहिँ हुन सक्ला यसको राइट एन्सर? कुन चाहिँ टिक लगाउनु भयो? 2016 नोभेम्बर 4बाट भन्नुभएको छ होइन, सन् 2016 नोभेम्बर 4बाट है। ल जानिराख्नुहोस् है, जानिराख्नुहोस्। अब इक्जाम गर्नुभएको थियो भने आफ्नो लेखाजोखा गर्नुहोला, इक्जाम गर्नुभएको थिएन, इक्जाम दिनु भएन भने प्र्याक्टिस गर्नुहोस्, पछि फेरि तपाईँलाई अर्को तपाईँको चाहिँ तहतर्फ सोधिन सक्छ यो क्वेसन है। 14 नम्बरमा हेर्नुहोला, राष्ट्रिय जनगणना 2078 बमोजिम धेरैदेखि थोरै जनसङ्ख्या वृद्धि दर भएका प्रदेशहरूको क्रम कुन सही छ भन्यो है। राष्ट्रिय जनगणना 2078 बमोजिम धेरैदेखि थोरै जनसङ्ख्या वृद्धि दर भएका प्रदेशहरूको क्रम कुन सही छ भन्यो। एमा तपाईँको सुदूरपश्चिम, गण्डकी, मधेस, कोशी, बीमा मधेस, कोशी, तपाईँको चाहिँ सुदूरपश्चिम, गण्डकी, सीमा तपाईँको कोशी, मधेस, गण्डकी, सुदूरपश्चिम, डीमा तपाईँको गण्डकी, सुदूरपश्चिम, कोशी र मधेस। के हुन सक्ला?
मधेस, कोशी, सुदूरपश्चिम, गण्डकी भन्नुभएको छ। ल ठिक छ है। तपाईँको एउटा भनेको सुरुमा तपाईँको चाहिँ धेरैदेखि थोरै भनेको छ भने तपाईँको चाहिँ मधेस भयो है। अनि त्यसपछि मधेस प्रदेशपछि तपाईँको कोशी प्रदेश, कोशी प्रदेशपछि तपाईँको सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशपछि गण्डकी प्रदेश है त। ल जानिराख्नुहोस्। अनि त्यसपछि 15 नम्बरमा है, 15 नम्बरमा काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा प्रमुख सहित कति सदस्य हुन्छन् भन्ने क्वेसनले। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा प्रमुख सहित कति सदस्य हुन्छन्? हेर्नुहोस् है, यो तपाईँको कर्णाली प्रदेश तपाईँको पाँचौं तहको है इक्जाम भएको भएर तपाईँको चाहिँ यो काठमाडौँ सम्बन्धी चाहिँ क्वेसन राख्दा हो है। तपाईँले जुन प्रदेशको तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेश सम्बन्धी पनि जान्नुपर्छ है। अब एमा तपाईँको 34, बीमा 39, सीमा 42, डीमा तपाईँको 45। कति हुन सक्ला? 42 42 42 भन्नुभएको छ है, 42 जना। ल काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा तपाईँको चाहिँ प्रमुख सहित गरेर है तपाईँको चाहिँ 42 सदस्य हुन्छन् है। अनि त्यसपछि 16 नम्बर हेर्नुहोस्। अब क्वेसन नम्बर 16 मा प्रचलित कानुन बमोजिम प्रदेश तथा स्थानीय तह वा अन्तर निकाय बीचको राजनैतिक विवादको समाधान कसले गर्ने व्यवस्था छ भन्ने क्वेसन। प्रचलित कानुन बमोजिम है तपाईँको अहिलेको कानुन बमोजिम प्रदेश तथा स्थानीय तह वा अन्तर निकाय बीचको राजनैतिक विवादको समाधान कसले गर्ने व्यवस्था छ त? एमा प्रदेश समन्वय परिषद, बीमा तपाईँको राष्ट्रिय समन्वय परिषद, सीमा जिल्ला समन्वय समिति र डीमा प्रदेश सभा। कसले होला ल भन्नुहोस् त, कसले हुन सक्ला? सबैजनाले है, कसले हुन सक्ला भन्नुहोस्? प्रदेश सभाले है, प्रदेश सभाले, जानिराख्नुहोस्, प्रदेश सभाले है, प्रदेश सभाले। त्यसपछि 17 नम्बरमा हेर्नुहोस्। अब क्वेसन नम्बर 17 लाई के छ भन्दा तपाईँको नेपालको संविधान बमोजिम है तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष, त्यसपछि तपाईँको चाहिँ सदस्य र सदस्य सचिव सहित कतिजना सदस्य रहने व्यवस्था छ भन्ने क्वेसनले, यो नेपालको संविधानबाटको क्वेसन है। नेपालको संविधान बमोजिम राष्ट्रिय सुरक्षा परिषद, त्यसपछि अध्यक्ष अनि सदस्य र तपाईँको चाहिँ सदस्य सचिव सहित चाहिँ कतिजना सदस्य रहने व्यवस्था छ भन्यो। एमा 9 जना, बीमा 8 जना, सीमा 7 जना, डीमा 6 जना। कति होला? कति होला? 8 जना भन्नुभएको छ हैन, 8 जना है, जानिराख्नुहोस् 8 जना है, 8 जना। ल हामीले तपाईँको यो कर्णाली प्रदेश पाँचौं तहलाई सोधिएको है, आज फर्स्ट पेपरमा सोधिएका प्रश्नहरूको चाहिँ फिडब्याक गर्दैछौँ है, क्वेसनहरू हेर्दैछौँ, के कति मिलाउनु भएको छ आफ्नो लेखाजोखा गर्नुहोला। 18 नम्बरमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ नोबेल पुरस्कार कहिले प्राप्त गरेको थियो भन्छ क्वेसनले है। यो सबै चाहिँ हाम्रो क्लासमा जोडिएका विद्यार्थीहरूलाई तयारी गराइसकेका पढाइसकेका क्वेसन हो, एकदम सजिला क्वेसन छन् हैन। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ नोबेल पुरस्कार कहिले प्राप्त गर्यो त? 1919, 1948, 1969, 1977। ल भन्नुहोस् त, ल भन्नुहोस्, बागमती प्रदेशलाई सोधेको क्वेसन है। ल सबैजनाले भन्नुहोस् कति हुन सक्ला? 1969मा हैन, 1969मा है। ल त्यसपछि अब 19 नम्बरमा हेर्नुहोस्, 19 नम्बरमा रासायनिक तपाईँको चाहिँ रासायनिक तपाईँको चाहिँ हात हतियार है, तपाईँको यो हात हतियार नियन्त्रण सङ्गठनको मुख्यालय कहाँ रहेको छ? रासायनिक हात हतियार नियन्त्रण है तपाईँको चाहिँ सङ्गठनको मुख्यालय कहाँ रहेको छ? रोममा, भियना, नौरोबी, त्यसपछि हेग। ल भन्नुहोस् त कहाँ रहेको छ? कहाँ रहेको छ है? कहाँ रहेको छ? तपाईँको नेदरल्यान्ड्स देशको हेगमा है। ल अब त्यसपछि 20 नम्बरमा हेर्नुहोस्, तलका मध्ये कुन बिमस्टेकको सदस्य होइन भन्ने क्वेसनले, तलका मध्ये कुन चाहिँ बिमस्टेकको है सदस्य होइन भन्ने क्वेसनले यो सबै बागमती प्रदेशलाई सोधेको क्वेसन है, पाँचौं तहलाई सोधेको क्वेसन। ल भन्नुहोस् त, तलका मध्ये कुन बिमस्टेकको सदस्य होइन? बङ्गलादेश, मालदिप्स, नेपाल, भारत। कुन चाहिँ होइन? कुन चाहिँ होइन भन्नुहोस् त? मालदिप्स चाहिँ होइन, होइन? मालदिप्स चाहिँ होइन है, मालदिप्स चाहिँ होइन। ल अब त्यसपछि 21 हेर्नुहोस्। 21मा के छ भन्दा कुन खाडी मुलुकले विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन है गर्यो भन्छ क्वेसनले। कुन खाडी मुलुकले विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन गर्यो त? तपाईँको युएई हो कि दुबई हो कि साउदी अरेबिया हो कि कतार हो कि कुवेत होला? ल मिलाउनुहोस् त, कुन चाहिँ राष्ट्र होला? कुन चाहिँ राष्ट्र होला? कुन तपाईँको चाहिँ खाडी मुलुकले विदेशीलाई नागरिकता दिने कानुन परिमार्जन गर्यो भन्छ? युएई होइन, दुबईले। ल जानिराख्नुहोस्, यो सबै सोध्या प्रश्न है। 22 हेर्नु होला, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भन्ने क्वेसनले है। 13 दिनमा चाहिँ तपाईँको 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् त? अप्सन एमा जुनको ताइबे, बीमा तपाईँको चाहिँ लाक्पा फुर्ती, तपाईँको चाहिँ फुर्ती है, तपाईँको चाहिँ शेर्पा, त्यसपछि तपाईँको सीमा सन्तोष है यादव, डीमा तपाईँको पूर्णिमा श्रेष्ठ। को हुन सक्लान् ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, सबैले है, सबैले भन्नुहोस् त को हुन सक्लान्? तपाईँको पूर्णिमा श्रेष्ठ हो, पूर्णिमा श्रेष्ठ हैन, पूर्णिमा श्रेष्ठ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् 23मा, नेपालमा पहिलो पटक राष्ट्रिय कोदो दिवस कहिले मनाइयो भन्ने क्वेसन। नेपालमा पहिलो पटक राष्ट्रिय कोदो दिवस कहिले मनाइयो त? 2082 साउनको 14 गते, साउनको 15 गते, साउनको 16 गते र साउनको 17 गते। ल मिलाउनुहोस्, के चाहिँ हुन सक्ला यसको एन्सर? अप्सन नम्बर डी हो, अप्सन नम्बर डी हो कि सी हो? तपाईँको 2082 साउनको 16 गते है, थाहा पाइराख्नुहोस्, साउनको 16 गते। ल अब त्यसपछि 24 हेर्नुहोस्, क्वेसन नम्बर 24 मा है, अन्तर्राष्ट्रिय तिथि रेखा कुन तपाईँको चाहिँ महासागरको बिचै बिचबाट कोरिएको काल्पनिक रेखा हो भन्ने क्वेसन। अन्तर्राष्ट्रिय तिथि रेखा कुन महासागरको बिचै बिचबाट कोरिएको काल्पनिक रेखा हो त है? अप्सन एमा हिन्द महासागर, बीमा तपाईँको प्रशान्त महासागर, सीमा दक्षिणी ध्रुवीय महासागर, डीमा आन्ध्र महासागर है। ल भन्नुहोस् त, यदि तपाईँले चाहिँ खरिदार नायब सुब्बाको अब यो तपाईँको चाहिँ 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। एक वर्षको कोर्सको लागि हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँको यो सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको क्लास हुन्छ हामीसँग वर्षैभरि सधैँ चलिरहेको छ। र त्यसपछि तपाईँको चाहिँ खरिदार भयो, सङ्घतर्फ खरिदार, नायब सुब्बा भयो, सङ्गठित संस्था भयो, यिनीहरूको चाहिँ क्लास लिने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लास लिएपछि बेसिकदेखि क्लास हुन्छ है, बेसिकदेखि चाहिँ हाम्रो क्लास हुन्छ है त। ल के हुन सक्ला? बी भन्नुभएको छ, प्रशान्त महासागर हो, प्रशान्त महासागर होइन। ल ठिक छ, अर्को क्वेसन हेर्नुहोस् 25मा है, तलका तपाईँको चाहिँ तल दिएका मध्ये कुन भनाइ चाहिँ गलत छ भन्यो है। यो लेभल 2 को क्वेसन, तल दिएका मध्ये चाहिँ कुन भनाइ गलत छ? तपाईँको एमा दैलेख जिल्लाको दुल्लुमा ज्वालामुखीको चिन्ह रहेको छ। बीमा तपाईँको 1 डिग्री देशान्तर बराबर 5 मिनेट है समयको फरक पर्छ भन्यो। त्यसपछि सीमा सबैभन्दा लामो अक्षांश है रेखालाई भूमध्य रेखा भनिन्छ भन्यो। त्यसपछि डीमा अटलान्टिक महासागर ध्रुवीय तपाईँको चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी है ध्रुवसम्म फैलिएको छ भन्यो। ल भन्नुहोस् त कुन चाहिँ तपाईँको गलत होला? एउटा चाहिँ गलत छ यहाँनिर है। हेर्नुहोस् त, दैलेख जिल्लाको दुल्लुमा है ज्वालामुखीको चिन्ह रहेको छ भनेको छ, यो एकदम ठिक छ है। त्यसपछि 1 डिग्री देशान्तर बराबर 5 मिनट भनेको छ, यो 5 मिनट होइन है, 1 डिग्री देशान्तर बराबर तपाईँको चाहिँ 4 मिनटको फरक हुन्छ है, 4 मिनटको चाहिँ फरक हुन्छ, 5 मिनटको फरक हुँदैन। त्यसपछि सबैभन्दा लामो अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ भन्यो, यो ठिक छ। अनि अटलान्टिक महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ भन्यो, यो पनि ठिक छ है, यो पनि ठिक छ भनेपछि तपाईँको यो बी चाहिँ गलत भयो है त, एउटा गलत छ। ल यो सोध्या प्रश्न नै हो। त्यसपछि 26 मा हेर्नुहोस्, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? हेर्नुहोस् त, यति सजिला क्वेसनहरू सोधिदिन्छ क्या है। प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? के चाहिँ हुन सक्ला? चन्द्र शमशेर होइन, चन्द्र शमशेर। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् 27 मा, अमेरिकाले कहिले जापानको नागासाकीमा फ्याटम्यान नामक बम खसालेको थियो भन्ने क्वेसनले। अमेरिकाले कहिले जापानको नागासाकीमा फ्याटम्यान है नामक चाहिँ बम खसालेको थियो? अप्सन एमा 1945 अगस्त 4, 1945 अगस्त 6, 1945 अगस्त 9, 1945 अगस्त 15। अमेरिकाले कहिले जापानको नागासाकीमा फ्याटम्यान नामक बम खसालेको थियो? ल भन्नुहोस्, 1945 अगस्त कतिमा? 9मा हो। अप्सन नम्बर सी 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 भन्नुभएको छ। प्र्याक्टिस पनि गर्नुहोस् है, केही फरक पर्दैन, सबै यिनी जान्नुपर्छ क्वेसन। अहिले यो तपाईँको बागमती प्रदेशलाई सोध्यो, पछि तपाईँको अरू प्रदेशतिर पनि सोधिन सक्छ यो क्वेसन है त। त्यसपछि 28 मा हेर्नुहोस्, क्वेसन नम्बर 28 ले के भन्दैछ, नेपालमा देशद्रोह बाहेकका अन्य मुद्दामा तपाईँको चाहिँ मृत्युदण्ड नदिइने र त्यसको सट्टा कैदको व्यवस्था कसले गरेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन बुझ्नु भएको छ नि, नेपालमा चाहिँ देशद्रोह बाहेकका अन्य मुद्दामा चाहिँ मृत्युदण्ड नदिने है र त्यसको सट्टा के गर्ने भनेको छ, कैदको व्यवस्था कसले गरेका थिए भन्ने क्वेसनले एमा देव शमशेर, बीमा चन्द्र शमशेर, सीमा भीम शमशेर, डीमा तपाईँको चाहिँ भीमसेन थापा। ल ल मिलाउनुहोस् त सबैजनाले, कसले होला? कसले होला? कसले होला? भीम तपाईँको चाहिँ शमशेरले होइन, भीम शमशेरले। ल जानिराख्नुहोस्, भीम शमशेरले है त। त्यसपछि अर्को क्वेसन हेर्नु होला तपाईँको 29मा, नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध तपाईँको चाहिँ आलमदेवी मन्दिर कुन जिल्लामा पर्दछ भन्ने क्वेसन है। नेपालमा ऐतिहासिक तथा धार्मिक दृष्टिले प्रसिद्ध आलमदेवी मन्दिर चाहिँ कुन जिल्लामा पर्छ? कास्की, तनहुँ, पर्वत, स्याङ्जा। ल भन्नुहोस् त कसले होला? कसले भन्छु, कुन जिल्लामा होला? स्याङ्जा जिल्लामा होइन, स्याङ्जा जिल्लामा है। ल ठिक छ, मिलाउनु भएको छ सबैजनाले। त्यसपछि 30 नम्बर हेर्नुहोस् अब क्वेसन नम्बर 30 है। तपाईँको चाहिँ यो तपाईँको यो धिमाल होइन, त्यसपछि तपाईँको चाहिँ पर्जा खाम कुन भाषा है परिवार अन्तर्गत पर्छन् भन्ने क्वेसन छ है। ल मिलाउनुहोस् त, कुन भाषा अन्तर्गत पर्दछन्, कुन भाषा परिवार अन्तर्गत पर्छन् होला? सबैले ट्याक्क मिलाउनुहोस् त। ल कुन भाषा? 30 को है, अप्सन नम्बर सी हो तपाईँको चिनिया तिब्बती भाषा होइन, चिनिया तिब्बती भाषा जानिराख्नुहोस्, चिनिया तिब्बती भाषा है, चिनिया तिब्बती भाषा। त्यसपछि अब अर्को क्वेसनमा जाऊँ है। अर्को क्वेसन तपाईँको क्वेसन नम्बर 31मा है। क्वेसन नम्बर 31मा के छ त भन्दा तपाईँको आदिवासी जनजाति वर्गीकरण है अनुसार ब्यासी याक्खा कुन समूहमा पर्छन् भन्ने क्वेसन भयो। आदिवासी जनजाति वर्गीकरण अनुसार ब्यासी याक्खा कुन समूहमा पर्छन्? सुविधाबाट वञ्चित, सीमान्तकृत, त्यसपछि तपाईँको चाहिँ अति सीमान्तकृत, लोपोन्मुख। ल भन्नुहोस् के हुन सक्ला यसको एन्सर? यसको एन्सर के हुन सक्ला? यसको एन्सर के हुन सक्ला? ल भन्नुहोस् त। के हुन सक्ला? सुविधा वञ्चित भन्नुभएको छ हो, सुविधाबाट चाहिँ वञ्चित है। ल जानिराख्नु होला। त्यसपछि अब 32 हेर्नुहोस्, क्वेसन नम्बर 32 मा नागढुङ्गा सुरुङ मार्गको लम्बाइ तपाईँको 2688 मिटर रहेको छ हो। सो सँगै तपाईँको बनेको आपतकालीन सुरुङ मार्गको लम्बाइ कति छ है? नागढुङ्गा तपाईँको चाहिँ सुरुङ मार्गको आपतकालीन सुरुङ मार्ग तपाईँको चाहिँ सुरुङ मार्गको लम्बाइ कति छ? 2692 metre, 2697 metre, 2686 metre, 2557 metre. कति छ? 2557 मिटर, किलोमिटर, किलोमिटर, किलोमिटर हो, यही नै हो। ल ल ठिक छ है। त्यसपछि अब किलोमिटरमा होइन है, मिटरमा ख्याल गर्नु होला। त्यसपछि अर्को हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 33 मा संसारको सबैभन्दा ठुलो टापु कुन हो? अन्तिम क्वेसन है, संसारको सबैभन्दा ठुलो टापु, ल भन्नुहोस् त, संसारको सबैभन्दा ठुलो टापु, संसारको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड हो, ग्रिनल्यान्ड है। संसारको सबैभन्दा ठुलो टापु भनेपछि ग्रिनल्यान्ड। ल तपाईँको फिडब्याक सेसनको क्लास यति नै रह्यो है त। आफ्नो इक्जाम के कस्तो गर्नुभयो आफ्नो लेखाजोखा गर्नुहोला है त। र तपाईँले यदि चाहिँ खरिदार, नाइब सुब्बा यो प्रदेशतर्फ सातवटै प्रदेश सङ्गठित संस्थाको क्लास लिने हो भने हजुरले नम्बरमा है कन्ट्याक्ट गर्नुहोला भन्दै म यो चाहिँ तपाईँको लाइभ फिडब्याक सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।